हेलो साथीभाइहरू, तपाईहरूलाई यो च्यानलमा स्वागत छ। यदि तपाईहरू पनि एसईई इक्जाम दिएर इन्ट्रान्स प्रिपरेसन गर्न चाहनुहुन्छ भने र स्कलरसिपमा नाम निकालेर फ्रीमा पढ्न चाहनुहुन्छ भने यो च्यानल तपाईहरूकै लागि बनाइएको हो। यो च्यानलमा हामीले आजदेखि अब रेगुलर इन्ट्रान्स प्रिपरेसनको सिलेबसदेखि लिएर होल क्लास फ्रीमा गर्नेछौँ र म आफै पनि यो सिटिइभिटी पढेकोले र स्कलरसिपमा नाम निकालेर पढेकोले म आफ्नो एक्सपिरियन्सहरू पनि तपाईहरूसँग सेयर गरेर तपाईहरू पनि कसरी फ्रीमा नाम निकाल्न सक्नुहुन्छ भने म तपाईहरूलाई रिकमेन्डेसन पनि गर्नेछु। र तपाईहरू स्कलरसिपमा नाम निकालेर पढ्न चाहनुहुन्छ भने कृपया प्लिज यो च्यानललाई सब्सक्राइब गरेर प्लिज आफ्नो माया र सपोर्ट हेराउनुहोला। अब केही ढिला नगरिकन अब हाम्रो सबैभन्दा पहिला म तपाईहरूलाई इन्ट्रान्सको सिलेबस के कस्तो हुन्छ, के कति सोध्छ, कुन सोध्दा कुनबाट कति मार्क्स सोध्छ, के पढ्दा हाम्रो नाम छिटो निस्किन्छ भन्ने कुराहरू गर्न चाहन्छु। सबैभन्दा पहिला यो सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन क्लास, यसको इक्जाम कन्डक्ट भने त्यो सिटिइभिटीको मेन अफिसले कन्डक्ट गरिन्छ। सिटिइभिटीको पुरा नाम Council for Technical Educational and Vocational Training हो। सिटिइभिटीको इक्जाम टोटल 60 मार्क्सको हुन्छ, जसमध्ये इङ्ग्लिसमध्ये 20 मार्क्स इङ्ग्लिसको सोध्छ, 20 मार्क्स साइन्सको सोध्छ र 20 मार्क्स म्याथको सोध्छ। म्याथमा पनि कुन कम्पलसरी म्याथको मात्र सोध्छ। कति विद्यार्थीहरूलाई कुन कन्फ्युजन हुन्छ भने कम्पलसरी म्याथको पनि सोध्छ कि अप्सनल म्याथको पनि सोध्छ। चिन्ता नलिनुहोस्, यदि तपाईँहरूले अप्सनल म्याथ पढ्नु भएको छैन भने कुनै समस्या भएन, किनभने इन्ट्रान्समा कम्पलसरी म्याथको क्वेसन मात्र सोध्छ। अब यो भयो जम्मा 60 मार्क्सको तपाईँहरूको इक्जाम हुन्छ एमसिक्यू। अब एमसिक्यू कसरी भर्ने यसको भिडियो पनि नेक्स्ट भिडियो आउँदैछ, त्यो पनि प्लिज हेर्नुहोला। र यो अब टोटल 60 मार्क्सको इक्जाम हुन्छ। र यो अब बाँकी अब 60 मार्क्स त हुन्छ, तर तपाईँहरूले यदि कसैले रिजल्ट हेर्नु भएको हुन्छ भने त्यहाँ 89, 90, 96 मार्क्स लेखेको हुन्छ। अब त्यो के हो, अब यहाँ म तपाईँहरूलाई क्लियरली बुझाउन चाहन्छु। अब तपाईँहरूलाई जुन एसईई इक्जाम दिनुभएको छ, अब त्यसको रिजल्ट आएपछि अब तपाईँको ग्रेड अनुसार तपाईँको कुन ग्रेड आयो, ए कि ए, ए प्लस आयो कि बी, बी प्लस आयो कि अथवा सी, सी प्लस आयो कि। अब यदि तपाईँहरूको ग्रेड 3.2 भन्दा माथि अर्थात् ए अथवा ए प्लस आयो भने त्यसको बापत तपाईँहरूलाई 30 मार्क्स पाउनुहुन्छ। यदि तपाईँहरूको ग्रेड बी अथवा बी प्लस आयो भने तपाईँहरूले त्यसको बापत 27 मार्क्स पाउनुहुन्छ। यदि तपाईँहरूको ग्रेड सी अथवा सी प्लस आयो भने तपाईँहरूले त्यसको बापत 27मा 3 घटाएर यानि 24 मार्क्स पाउनुहुन्छ। अब तपाईँहरूले फेरि दिमागमा क्वेसन आउन सक्छ होला कि 60 जोडेर र 30 जोडेर अब त्यो त 100 पुग्दैन, 90 मात्र पुग्छ, फेरि 100 मार्क्स कसरी भन्नुभयो तपाईँले? हो, सही हो। यो 60 मार्क्स जुन हुन्छ, यो 60 मार्क्सको मार्क्सलाई हामीले त्यो सिटिइभिटी अफिसले 70% मार्क्समा कन्भर्ट गरिन्छ। 70% मार्क्समा कन्भर्ट गरिन्छ। कसरी कन्भर्ट गरिन्छ भने यदि मानौ तपाईँले 60 मार्क्सको क्वेसन छ, जसमध्ये तपाईँले 50 मार्क्सको क्वेसन सही गर्नुभयो, जस्ट इक्जाम्पल तपाईँले 50 मार्क्सको सही गर्नुभयो हैन। अब जम्मा क्वेसन कतिवटा हुन्छ, 60 मार्क्सको 60वटा। अब यसलाई के गरिन्छ, 70%मा कन्भर्ट गरिन्छ भनेर 70%ले मल्टिप्लाई गरिन्छ 70ले। अब यहाँ जति आउँछ त्यो गरेर अब जसमा मानौ कि अब यो जस्तै यति गरेर कति हुन्छ, म तपाईँहरूलाई क्यालकुलेटरबाट हेराइदिन चाहन्छु। अब सबैभन्दा पहिला हामीलाई जरुरी हुन्छ कि सिलेबस राम्रोसँग बुझ्नुपर्छ। अब सिलेबस नबुझिकन हामीले इन्ट्रान्स प्रिपरेसन गऱ्यो भने नाम निस्किन सकिँदैन। जस्तैमा हेर्नु कति हुन्छ, 58 जम्मा। यदि तपाईँको मार्क्स 50 आयो भने त्यसलाई 70%मा कन्भर्ट गर्दा 58.33 हुन्छ। अब मानौ कि तपाईँको एसईको जिपिए ए अथवा ए प्लस आयो, दुईवटा मध्ये ए अथवा ए प्लस आयो भने त्यसको बापत तपाईँलाई 30 मार्क्स पाउनुहुन्छ। अब तपाईँले 50वटा क्वेसन सही गर्दा यति मार्क्स पाउनुभयो र अब मानौ तपाईँको जिपिए ए अथवा ए प्लस आएको छ भने तपाईँले त्यस बापत 30 मार्क्स पाउनुहुन्छ। अब यसमा 30 मार्क्स एड हुन्छ, 30, अनि तपाईँको टोटल मार्क्स हुन्छ 88.33। यो तपाईँको टोटल मार्क्स हो। यसरी हामीलाई त्यो हेर्ने हो भने हुन त चाहिँ 100 मार्क्स हुन्छ तर हामीहरूको इक्जाम चाहिँ 30 मार्क्सको मात्र हुन्छ, त्यो 60 मार्क्सको मात्र हुन्छ, बाँकी हामीलाई एसईको जिपिएको आधारमा दिने गरिन्छ। अब यति गर्दा यो भयो हाम्रो सिलेबस। तर अब हामी सिलेबसमा अब यस्तै पढेर अब त नर्मली केही गरेर त नाम निस्किँदैन, किनभने धेरै विद्यार्थीहरू कम्पिटिसन हुन्छ, राम्ररी तयारी गर्नुपर्छ, राम्ररी बुझेर पढ्नुपर्छ। यसका लागि हामीले हाम्रो यही युट्युब च्यानलमा अबदेखि रेगुलर तपाईँहरूलाई पुरै इजिली एक्सप्लेन गर्ने गरी जुन ल्याङ्ग्वेजमा तपाईँहरू धेरै राम्रोसँग बुझ्नुहुन्छ मलाई विश्वास छ, त्यसको लागि तपाईँले प्लिज यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। किनभने सब्सक्राइब गरेपछि हामीले हालेको भिडियो सबैभन्दा पहिला तपाईँसँग पुग्छ र तपाईँले यो भिडियो हेरेर सक्दो चाँडो सबैभन्दा बढी तयारी गर्नुहुन्छ, तपाईँको निक्लिने चान्स धेरै हुन्छ। र त्यो फर्म कसरी भर्ने, इक्जाम कहाँ हुन्छ, सेन्टर कसरी हुन्छ, तपाईँको सबै च्यानलको अपडेट, सबै थोकको अपडेट तपाईँलाई यही च्यानलमा भेट्छ। तपाईँहरूलाई अन्त्य कुनै चिन्ता लिनु पर्दैन, तर यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अब यति गरेपछि अब तपाईँले सबै थोक थाहा भयो कि इङ्ग्लिसबाट 20 मार्क्स, साइन्सबाट 20 मार्क्स र म्याथ जसमा कम्पलसरी म्याथबाट 20 मार्क्स सोधिन्छ। इक्जाम चाहिँ 60 मार्क्सको हुँदैन, हुन त चाहिँ 70 मार्क्सको हुन्छ, तर 60वटा क्वेसन हुन्छ। 60वटा क्वेसनमा मानौ कि तपाईँले अब 50वटा सही गर्नुभयो भने त्यसलाई 70%मा कन्भर्ट गरिन्छ। अब कसरी कन्भर्ट गरिन्छ म तपाईँहरूलाई हेराइ पनि दिएँ र क्यालकुलेटरबाट गरेर पनि हेराइदिएँ। अब बाँकी जुन हुन्छ 30 मार्क्स त्यो चाहिँ हाम्रो जिपिएको आधारमा, यदि तपाईँको जिपिए ए अथवा ए प्लस आयो भने 30 मार्क्स आफै एड हुन्छ, त्यो कसैले एड गर्नु पर्दैन, त्यो आफै एड भएर नै आउँछ। अथवा बी अथवा बी प्लस आयो भने तपाईँको मार्क्स 27 अटोमेटिक एड हुन्छ। सी अथवा सी प्लस आयो भने तपाईँको मार्क्स 24 अटोमेटिक एड हुन्छ। अब यो जिपिएमा त हामीले केही गर्न सक्दैनौँ, हामीले मार्क कहाँबाट बढी उठाउन सक्छ भने यहाँबाट। अब यहाँबाट जति राम्ररी तयारी भयो त्यति राम्ररी बढी मार्क्स आउँछ र त्यति राम्ररी नाम निस्किने चान्स हुन्छ। अब म आफै पनि सिटिभिटीको स्कलरसिपमा पढिरहेको विद्यार्थी हो, त्यसले मलाई सिटिभिटीमा कस्तो क्वेसन आउँछ, कसरी इक्जाम हुन्छ, के कस्तो हुन्छ, मलाई सबै थोकको एक्सपिरियन्स छ। त्यही भएर यो च्यानल तपाईँहरूको लागि निकै नै उपयोगी भएकोले यो च्यानलमा तपाईँहरू सब्सक्राइब गरेर राख्नुहोला। र यो च्यानलमा सब्सक्राइब गरेपछि तपाईँहरूलाई अलग अन्त कुनै च्यानल केही हेर्नु पर्दैन, किनभने यो च्यानलमा तपाईँहरू सबै थोक अबदेखि रेगुलर पाउनुहुन्छ। अब म खासमा यही गरेर धेरै विद्यार्थीहरूले नाम कसरी निकाल्ने केही समस्या नथाहा भएर मलाई धेरै कल गर्दै हुन्थ्यो। त्यही भएर म अब सबै देशभरिको विद्यार्थीको समस्या समाधान गर्नको लागि यो च्यानल खोलेको। त कृपया तपाईँहरूले प्लिज सपोर्ट गरेर यो च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर प्लिज सपोर्ट गरेर यो च्यानललाई ग्रो गर्नुहोला। साथै यो नाम निस्केपछि के कसरी के हुन्छ यो सबै प्रोसेस यसैमा आउँछ, तपाईँहरूले केही चिन्ता ल्याउनु पर्दैन। र मेन कुरा यति थियो, सबैभन्दा पहिला यो हाम्रो भयो सिलेबस। अब सिलेबस भएपछि अब हामीहरूले यसको क्लास स्टार्ट गर्नेछौँ। कृपया यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अब अन्तिममा तपाईँहरूलाई म यति भन्न चाहन्छु कि इक्जाम त इक्जाम नै हो, अलिक गाह्रो त हुन्छ नै, तर राम्रोसँग पढ्यो भने इक्जाममा नाम निकाल्न पुरै नै धेरै नै सजिलो छ। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने यो च्यानललाई प्लिज सब्सक्राइब गरेर राख्नुहोला, किनभने यो च्यानलमा सब्सक्राइब गरेपछि सबै थोक तपाईँहरूले रेगुलर टाइममा हेर्नुहुन्छ। कम्तीमा तपाईँलाई बढी नभए पनि एउटादेखि दुईवटा भिडियो यो च्यानलको रेगुलर हेर्नुभयो तपाईँको नाम 90% चान्स हुन्छ कि तपाईँको नाम स्कलरसिपमा निस्किन्छ। यति भन्दै म तपाईँहरूलाई यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो माया हेराउनु होला र सपोर्ट पनि गर्नुहोला, किनभने यो च्यानल म खास गरी म तपाईँहरूकै लागि खोलेको हो। त्यसैले प्लिज यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो स्कलरसिपमा नाम निकाल्ने सम्भावना अझ झन् बढाउनु होला। सो अब यो भयो हाम्रो सिटिभिटी इन्ट्रान्स प्रिपरेसनको सिलेबस। अब के कस्तो कसरी मार्क आउँछ भन्ने म सबै कुरा तपाईँहरूले बुझाइ नै दिएँ। अब यसपछि सेकेन्ड जुन भिडियो आउँछ अब त्यसमा सबैभन्दा पहिला बढी फोकस गर्ने भनेको हामीले साइन्स र म्याथमा हो। साइन्स र म्याथमा, किनभने इङ्ग्लिसमा त अब इङ्ग्लिसमा अलिअलि मिलाएर भइ नै हाल्छ, तर यसमा त मेन फ्याक्ट कुरा हुन्छ, यो बढी फोकस गर्नुपर्छ। किनभने साइन्समा त थ्योरिटिकल हुन्छ, फिगरको क्वेसन बढी आउँछ। यसको साइन्समा साइन्समा त त्यो लर्न क्वेसनहरू आउँछ, तर म्याथमा के हुन्छ, फिगरवाला क्वेसनहरू बढी आउँछ। त्यही भएर कस्तो क्वेसन आउँछ, के आउँछ, म मोडल क्वेसनहरू सहित तपाईँहरूलाई त्यो फोनमा केही हराउँदैन, म ह्यान्ड रिटन मोडल क्वेसनहरू तपाईँलाई प्रोभाइड गर्छु, जुनबाट तपाईँले प्र्याक्टिस गरेर राम्रो मार्क ल्याएर स्कलरसिपमा पढ्न सक्नुहुन्छ। म आफै पनि अब तपाईँलाई थाहा नभएको भए तपाईँहरू चेक गर्न सक्नुहुन्छ। म आफै पनि 2079 ब्याचको सिभिलको कोशी प्रोभिन्सको टोपर हुँ। तपाईँलाई थाहा भएन भने तपाईँ हेर्न सक्नुहुन्छ, म कोशी प्रोभिन्सको टोपर हुँ। त्यही भएर मलाई सबै एक्सपिरियन्स राम्रोसँग थाहा छ, के गर्दा कसरी गर्दा हाम्रो मार्क राम्रो आउँछ, कुन गल्ती गर्दा हाम्रो मार्क काटिन्छ, के गर्दा मार्क काटिन्छ। अब साथैमा यो धेरै विद्यार्थीहरूलाई के कन्फ्युजन हुन्छ भने यसमा नेगेटिभ मार्किङ पनि हुन्छ कि के, तर तपाईँहरू चिन्ता नलिनुहोस्। यो सिटिइभिटी इक्जाममा कुनै पनि नेगेटिभ मार्किङ हुँदैन। तपाईँहरूले गलत एन्सर दिए पनि त्यसको मार्क कटाक गरिँदैन। त्यसैले तपाईँहरूले सक्दो सही गर्नुहोला। सही नभएपछि अनि लास्टमा मात्र आफूले अब लागे जस्तोको उत्तरमा सही लगाउनुहोला। यसमा कुनै नेगेटिभ मार्किङ हुँदैन, यसमा कुनै नेगेटिभ मार्किङ हुँदैन, यसमा कुनै मार्किङ हुँदैन। सो तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने अबदेखि यो रेगुलर भिडियो आउँछ र रेगुलर तपाईँहरूलाई जति यो भिडियो हेर्नुहुन्छ, जति पढ्नुहुन्छ, त्यति तपाईँहरूको लागि फाइदा हुन्छ। यो खास गरेर विद्यार्थी भाइहरूको त्यो बुझेर नै मन त्यो के हुन्छ कसरी हुन्छ थाहा नभएर नै त्यो म च्यानल ओपन गरेको छु। प्लिज यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र म अब यो भिडियो यहीँ अन्त्य गर्दैछु र अब पछि आउने भिडियोले तपाईँलाई रेगुलर योबाट भिडियो हेर्दै गयो भने तपाईँलाई धेरै नै सहयोग हुनेछ। धन्यवाद। साथमा यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला।